बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने।
मार्नुहुन्छ भने आधी गोली हान्नुहोस्, मर्न तयार छौँ। बार बार मर्नेवाला छैन, एकैचोटि देश र जनताको निम्ति मर्न तयार छौँ।
भ्रष्ट सरकार मुर्दाबाद।
भोलि हामी जवाफ छौँ।
हजुर, के हो यस्तो? के चाहिँ ल्याउनु यस्तो? साउन्ड पनि डाउन छ यसको, यसले टिप्छ।
जनसमुदायहरू यहाँ हेर्नुहोस्, वरिपरि बसेका सम्पूर्ण जनसमुदायहरू हामीलाई साथ दिने भनेर
केमा हाल्ने हो? यसमा नि छ। हजुर, केमा हाल्ने हो?
जनसमुदायहरू पहिला एकीकृत गर्न दिनुहोस्। जनसमुदायहरू पहिला एकीकृत गरेर मात्र हामी अगाडि बढ्नु पर्यो, हामी अगाडि बढौँला। तर अहिले हामी यहाँ जनसमुदाय यहाँ सबैजना आइराख्नु भएको छ, सबैजना यहाँ
घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने, सडकमा थुतेर दाँत सेक्ने वाइसिएलले बाचा लिएको छ। म तपाईँसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल
खानुहोला, कतिजना साथीहरू घाइते हुनुहोला, त्यसको केही अर्थ रहन्छ? रहँदैन नि। त्यही भएको हुनाले जनसमुदायलाई एकीकृत गर्न दिनुहोस् पहिला।
छैन, तपाईँ देश बनाउने भन्छ, आखिर जनतालाई अन्याय गरेर कुशासनतिर धकेलेर तपाईँ देश बनाउने, तपाईँलाई कुनै चिजको माया छैन यो देशप्रति। यो देश तपाईँको होइन भन्ने कुरा हामीले प्रमाणित गरिसकेको छौँ। यो देश साझा एजेन्डा लिएर अब हामी भुइँमाथि उठेर यो देश बनाउने छौँ भन्ने प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
केपी तिम्रो पाराले
दुःख पायो साराले,
केपी तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
दुःख पायो साराले। पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
अब हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। सबै साथीहरूलाई चाहिँ यता गाडी पछाडि जम्मा भइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। सबै देशभक्त साथीहरू कृपया यहाँ गाडी पछाडि जम्मा भइदिनु होला र औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु हुँदैछ। शिव यादवजीलाई म यहाँ गाडीमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। शिव यादवजी, तपाईँ जहाँ कतै पनि हुनुहुन्छ कृपया गाडीमा आइदिनु होला।
साथीहरू, हामीलाई यदि तपाईँहरू 6 वर्षको बच्चा छोडेर हामी देश बनाउन हिँडिरहेका छौँ। मार्नुहुन्छ भने आधी गोली हान्नुहोस्, मर्न तयार छौँ। बार बार मर्नेवाला छैन, एकैचोटि देश र जनताको निम्ति मर्न तयार छौँ। आदरणीय पुलिस प्रशासन साथीहरू, केपी ओलीको नालायकपन र चुतियापनाले गर्दा आज देशव्यापी रूपमा रुष्ट भएको छ। यसको अध्ययन गर्न जरुरी छ। तपाईँहरू केपी ओलीको सेक्रेटरी होइन, जनताको सेक्रेटरी बन्न सक्नुपर्छ भन्ने हाम्रो जिज्ञासाहरू राख्दै यी नालायक र भ्रष्ट तस्कर सरकारलाई हामी मुर्दाबाद, नालायक सरकार, तस्कर सरकार मुर्दाबाद। गरिब जनता मार्न पाइँदैन। आदरणीय साथीहरू, तपाईँहरू आज हामी उठेर देश र जनताको निम्ति म एउटा गरिब सर्वसाधारण जनता आज आवाज उठाउँदै ब्राह्मणहरूको ब्राह्मणवाद अन्त्य गर्न पर्छ भनेर अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, यदि देशै बनाउँछ भने आउनुहोस्, गोली हान्नुहोस्, मलाई यहीँ मारेर देखाउनुहोस्, म मर्न तयार छु, म बार बार मरेर बस्नेवाला छैन। यदि यो देश समृद्धिमा लाने हो भने हाम्रो विचारलाई प्रश्न गर्न जरुरी छ। हाम्रो विचार, हाम्रो वैज्ञानिक पद्धति र हाम्रो मनोवैज्ञानिकहरू अब कसले आविष्कार गर्ने? युवाले आविष्कार गर्ने हो, युवाले बनाउने हो देश। केपी जस्तो गधा किडनी लुटेराले देश बनाउन सक्दैन, यो कुरा हेक्का राख्नुहोस्। केपीको दिन सकिसक्यो। शेरबहादुर राजो आउँदै बसिरहेछ र सिँगान पुसीभरि सिँगान पुस्न।
साथीहरू, हाम्रो सबैजना चाहिँ नि उपस्थित नभएकोले यहाँहरू एकैछिन धैर्यता गरिदिनु होला अनुरोध गर्दछु। हामी सबैजना चाहिँ जम्मा भइसकेपछि हामी अगाडि बढ्नु पर्ने पढाउँला। त्यसैले अहिले चाहिँ यथावत रहनु होला। हामी केही समयमा आन्दोलनको चाहिँ खाका तयारी गर्नेछौँ र अगाडि बढ्ने कोसिस गर्नेछौँ। तपाईँहरू अहिले शान्त बसिदिनु होला। अहिले हामी एकदमै नारा चाहिँ लाउने नै छौँ, यहाँ नाराबाजी गर्ने नै छौँ।
शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
साथीहरू, हाम्रो अहिले चाहिँ जनसङ्ख्याहरू कम भएकोले, उहाँहरूको फोर्स बढी भएकोले हामी अहिले अगाडि बढ्ने स्थिति छैन। तैपनि हामी अलिकति एकैछिन कुर्नेछौँ, केही समय अगाडि बढ्नेछौँ। त्यसैले अहिले हामी आन्दोलन चाहिँ गर्नेछौँ, यहाँ नाराबाजी गर्ने नै छौँ।
साथीहरू, त्यो साइडबाट कुनै पनि खालको भौतिक चिजहरू प्रहार नगरिदिनुहोस्। कृपया यहाँ कुनै पनि खालको घुसपेट, कुनै पनि खालका भौतिक चिजहरू प्रयोग गरेर प्रहरीलाई क्षति पुर्याउने कार्य नगरिदिनु अनुरोध गर्छौँ। कोही साथीहरूले पछाडि हानिराख्नु भएको छ, कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कुनै पनि खालको मुठभेडको अवस्थाको सिर्जना हुने, कुनै पनि खालले त्यो खालको अशान्त वातावरणको सिर्जना गर्ने कार्य यहाँहरूबाट नगरिदिनु हुनुको निम्ति अनुरोध गर्छौँ हामी। कृपया हामी शान्त तरिकाले यहाँहरूले गरेको कार्यक्रम, हामीले रोड जसरी तपाईँलाई प्रोभाइड गरायौँ त्यसरी यहाँसम्म तपाईँको कार्यक्रम नितान्त शान्त तरिकाले आइपुगेको छ। तपाईँको आफ्नो विरोधको कार्यक्रम यहाँहरूलाई गर्नलाई निम्ति हामीले सहजीकरण गरिरहेका छौँ। कोही पनि अशान्त नभइदिनुहोस्।
एकैछिन धैर्य धारण गरिदिनु साथीहरू, एकैछिन धैर्य धारण गरिदिनु होला। बल प्रयोग नगरौँ, एकैछिन हामी शान्तिपूर्वकै आन्दोलन गर्नेछु। हामी शान्तिपूर्ण आन्दोलन गर्नेछु। अहिले एकैछिन धैर्य धारण गरिदिनु होला। यो गाडी चालक जहाँ हुनुहुन्छ उहाँलाई यहाँ आइदिन अनुरोध गर्दछु। गाडी चालक कहाँ हुनुहुन्छ यहाँ आइदिनु होला।
कृपया सबैजना शान्त भएर आफ्नो कार्यक्रम, त्यो तपाईँको घोषित कार्यक्रम हो, त्यो कार्यक्रम गरिदिनुहोस् कृपया।
अलिअलि बार्दलीबाट हेरेर हुँदैन, हामी मैदानमा आउनुपर्छ राष्ट्रिय एकताका लागि, यो देश बचाउनका लागि, यो देशको राष्ट्रियता स्वाधीनता बचाउनका लागि हामी सडक सङ्घर्षबाट सदनसम्म आवाज पुर्याउनका लागि तपाईँ हामीमा एकता हुन जरुरी छ।
लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन। भ्रष्ट प्रधानमन्त्री राजीनामा दे. ओली तेरो पाराले, सेरे तेरो पाराले, प्रचण्ड तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद।
कुलङ्गार टाउकाहरूको विरुद्धमा लाग्ने बेला आएको छ। त्यसै कारणले गर्दा म यही मञ्चबाट तपाईँ सम्पूर्णलाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँको सबै स्वार्थभन्दा माथि उठेर तपाईँ जुनसुकै पार्टीमा आस्था राखे तापनि नेपालका लागि, नेपालीको सर्वोत्तर हितका लागि, राष्ट्रियताको संवेदनाका लागि सबैजना एकजुट भएर अगाडि बढौँ। सबै साथीहरू चाहिँ कृपया गाडीभन्दा अगाडि आइदिनु।
लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन, लोड सेडिङ चाहिँदैन,
कुलमान हटाउन पाइँदैन,
लोड सेडिङ चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
दलाल ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी तिम्रो पाराले,
दुःख पायो साराले,
केपी तिम्रो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
दुःख पायो साराले। पुनर्नियुक्ति गर, पुनर्नियुक्ति,
मन्त्री परिषदको निर्णय फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मन्त्री।
हो मलाई श्रीमानले पनि राम्रै आदेश दिएको छ। आजसम्म एउटा श्रीमानले त न्यायाधीश सिधा शर्मा अधिकारी भन्ने न्यायाधीशले मलाई वादी दाबी भएन भनेर मुद्दा हराइदिनु भयो। अब उच्च अदालतको श्रीमानले न्याय दिनुहुन्छ भनेर मुद्दा लड्दैछु। उहाँले त पुरानो नक्साबाट जग्गा छुट्या भनेर राम्रो आदेश गर्नुभएको छ, तर अमिनले जग्गा लुकाइदियो। ए अमिन, जग्गा किन लुकाइस् तैँले? अब तँलाई अदालत बाहिर म पत्रकार र कालो मसो लिएर आउँछु, म मैले हात हाल्छु अब तँलाई। हेर मैले भनेर आएँ, कति तैँले के खाएर यस्तो गरिस्, मुतको दुध पानी पानी छुट्याइदिनु पर्ने त अदालतको अमिन भएर। म एकल महिला गरिब देखेर, मेरो छोराछोरीहरू लाटो देखेर तैँले हेपेर म एकल महिलाको बाँस उठाएर खाइस्। आज तँलाई छोड्ने छैनौ, 12 वर्ष पनि छोड्ने छैनौ, जनताहरूले छोड्ने छैनन्। अर्को कानुन बनाएर भए पनि, त्यही कानुनले भए पनि तँलाई तेरो बाटोबाट ढोकेर तेरो बाटो कुरेर तँलाई कारवाही हुनेछ, होसियार गर। अब यो नक्सा फेरि बदर हुँदैछ श्रीमान, म आउँदैछु अदालतमा। भोलि वकिल साहबले निवेदन लेख्नुहुन्छ, मेरो जग्गा मतको जग्गा, कपाला मतको जग्गा मेरो नक्सामा परेको छैन, नक्सा छुट्टो छुट्टै छ, छुट्टो छुट्टै भएको नक्साको सिमाना छुट्याइदिए भइहाल्यो नि। यो त्यति जब दुवाना जग्गालाई खिचडी बनाएर खानलाई म एकल महिलाको अलिअलि भएको वृद्ध भत्ताको 2-3 लाख पैसा नि सिद्धियो। आज म सडकमा धुप बेचेर रोएर हिँडेको छु, मेरो खाइदिएर आज वनवास लगाइस्। मलाई चाँडो न्याय चाहियो, मलाई न्याय दे, न्याय दे। म साह्रै अत्याचार कुलमान घिसिङलाई भन्दा नि बढी चर्को दुःख पिर दुःख मलाई भएको छ। मेरो छोरालाई पनि अंशको विषयमा कुटपिट भयो, दमन भयो, अनि टाउकामा असर परेर मेरो छोरालाई लगेर अर्कै ठाउँमा राख्नु पर्ने भयो। छोराको दिमागै अब उसको चाहिँ दिमाग ऊ अलिकता बिग्रियो, अहिले अर्को ठाउँमा राख्नु पर्यो। मेरो घर पनि खतम बनाइदियो, मेरो 30 वर्षको छोरो पनि।
बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद।
भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा देशको संविधानको माध्यममा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू टुङटुङ ती गन्नायकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको हातमा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जस्तो गइराखेका छन्। अब म आज वाइसेल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम।
हामी यो कार्यक्रमलाई औपचारिकतर्फ अगाडि बढाउँदैछौँ। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त धेरै सामाजिक अभियन्ताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यसै गरी कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ पनि आइसक्नु भएको छ। म माननीय सांसदज्यूलाई यहाँ अगाडि आइदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आफ्नो सम्पूर्ण पत्रकार साथीहरू, हामी कार्यक्रमलाई अब औपचारिक रूपमा समापन गर्ने हामी तयारी गरिरहेका छौँ र त्यसै क्रममा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको निमित्त सामाजिक अभियन्ता युवाहरूको आवाज बोकेर निरन्तर रूपमा सङ्घर्षमा आउने प्रिय सामाजिक अभियन्ता अर्जुन पौडेलज्यूलाई आफ्नो छोटो सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि काठमाडौँमा बसेर आफ्नो दूर दराजमा रहेका आफ्ना आमा बुवालाई नेपाली जनताले फोन गरेको, ब्याट्री चार्ज गरेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटाए रे। यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायहरू, आज नेपाली सरकार प्रतिगमनको बाटोमा लर्किरहेको छ। हामीले भनिरहेका छौँ, तिम्रो हिसाब किताब मिलेन भनेर नेपालको सरकारका कर्मचारीहरू एक गरी अर्को बर्खास्त गर्न पाइँदैन। तिमीलाई उज्यालो मन पर्दैन भनेर तिम्रो अँध्यारोमा बसेर कमिसनको भागतन्त्रमा बाँडिरहँदाखेरि उज्यालो बत्ती बल्यो भनेर तिमीलाई उज्यालो बत्तीले डिस्टर्ब गर्यो भनेर कुलमान घिसिङलाई हटाउन पाउँदैन भनेर हामी भनिरहेका छौँ। हामीले यो पनि भनिरहेका छौँ, तिमी दीपक खड्का भ्रष्टाचारको नाइके स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ, त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपीहरूलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। यो मन पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरेर देखाउँछौँ। यो साङ्केतिक बेला मात्रै हो। यो साङ्केतिक रूपमा आज हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको पक्षमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ, के तिम्रो सरकार चलाउने हैसियत यही हो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढेको छैन, देश प्रतिगमनको बाटोमा बढेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छौँ भनेर यो सन्देश सभा आज हामीले गरिरहेका छौँ। न्यायप्रेमी जनता समुदायहरू, आज ठुला ठुला कम्पनीहरूले बिजुलीको बक्यौता नतिर्दाखेरि त्यसबाट कमिसन चलाएर तिमीले आफ्नो राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साक्षी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गर्न अब हामी सम्पूर्ण राजनीतिक दलका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाय भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेसम्म यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।